नमस्कार, म ब्रजभूषण कुमार कुशवाहा। आज म विपद व्यवस्थापन र शिक्षा सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। यो भिडियो हेरिसकेपछि अभ्यासका लागि मैले यहाँ दुईटा प्रश्न राखेको छु। यो प्रश्नको उत्तर लेखेर चाहिँ लेखन सिपको अभ्यास गर्नुहोला, जसले गर्दा चाहिँ हजुरहरूको लेखाइ क्षमतामा चाहिँ अझ निखार ल्याउने छ। पहिलो प्रश्न, विपद र प्रकोप भनेको के हो? शिक्षामा विपदले पार्न सक्ने सङ्कटको पहिचान गर्दै विपद व्यवस्थापनका उपायहरू लेख्नुहोस्। दोस्रो प्रश्न, विपदका प्रकारहरू के के हुन्? नेपालमा विपद व्यवस्थापनमा देखिएका समस्याहरूको पहिचान गर्दै विपद व्यवस्थापनका लागि अवलम्बन गरिने उपायहरू लेख्नुहोस्। यो दुईटा प्रश्नको चाहिँ उत्तर लेखन सिपमा अभ्यास गर्नुहोला। यो भिडियोभित्र चाहिँ यो दुईटै प्रश्नको उत्तर चाहिँ पाउनुहुनेछ। सबभन्दा पहिला विपद भनेको के हो? विपद भनेको आकस्मिक र अचानक घट्ने प्राकृतिक वा मानव निर्मित घटना हो जसले जनजीवनमा ठुलो प्रभाव पार्छ। यो बाढी, भूकम्प, महामारी र औद्योगिक दुर्घटना जस्ता विभिन्न प्रकारमा देखिन सक्छ। अर्थात् विपद भनेको, डिसएक्टर भनेको एउटा यस्तो परिघटना हो जसले ठुलो जनधनको चाहिँ क्षति पुर्याउँछ। क्षति पुर्याउने मात्र नभएर जनजीवनलाई असहज र असुरक्षित पनि बनाउँछ। विपद प्राकृतिक वा मानवजन्य कारणले उत्पन्न हुन सक्छ। उहाँले प्राकृतिक कारणले पनि हुन सक्छ अथवा मानवजन्य कारणले पनि हुन सक्छ। जस्तै भूकम्प भयो, बाढी भयो, आगलागी भयो, महामारी आदिका कारणले चाहिँ मानवीय गतिविधिमा बाधा पुर्याउँछ। प्रकोप भनेको चाहिँ, प्रकोपलाई अङ्ग्रेजीमा हजार्ड भन्छ। हजार्ड भनेको कुनै पनि यस्तो परिघटना वा अवस्था हो जसले क्षतिको सम्भावना ल्याउँछ। प्रकोपले नै ठुलो विपदको रूप लिन सक्छ। यो प्राकृतिक कारणले जस्तै पहिरो, भूकम्प वा मानवजन्य कारणले जस्तै औद्योगिक दुर्घटना, प्रदूषण आदि हुन सक्छन्। प्रकोपहरू आफैमा खतरा हुन्छन्, तर यदि उचित व्यवस्थापन नगरिएमा यसले ठुलो विपद निम्ताउन सक्छ। उहाँले सबै प्रकोप चाहिँ विपद हुँदैन, सबै प्रकोप विपद हुँदैन। जसले चाहिँ ठुलो चाहिँ क्षति पुर्यायो त्यो चाहिँ विपद हुन्छ। ठुलो क्षति पुर्याएर मानव जीवनमा चाहिँ समस्या उत्पन्न गरिदिन्छ, त्यसलाई चाहिँ विपद भनिन्छ। अक्सफोर्ड शब्दकोश अनुसार एउटा आशा नगरिएको दुःखद घटना जस्तो कि ठुलो दुर्घटना, बाढी, आगलागी जसले धेरै मान्छेको ज्यान लिने र धनजनको क्षति हुन्छ, त्यसलाई चाहिँ विपद भनेर चाहिँ अक्सफोर्डले डिक्सनरीले चाहिँ यसरी भनेका छन्। विपद विपत्तिपूर्ण परिस्थिति हो जुन अवस्थामा धेरै जस्तो जनजीवन अकस्मात अस्तव्यस्त हुन पुग्छ। यस्तो परिस्थितिमा मानिसहरूले धेरै दुःख पाउँछन्। यसको परिणामस्वरूप सुरक्षा, खाना, छाना, छाना भनेको आवास, औषधि उपचार तथा सामाजिक सेवा जस्ता मान्छेलाई जीवनमा नभई नहुने अन्य आवश्यकताहरूको पूर्ति गर्नु आवश्यक हुन्छ। यस्तो अवस्थालाई चाहिँ विपद भनिन्छ। प्रकोप हाजार अघि पनि भनेको थिएँ। प्रकोप त्यस्तो अचानक मानव सृजित वा प्राकृतिक घटना हो जसको विस्तार तथा फैलावटले मानव जीवन, सम्पत्ति तथा दैनिक जीवनमा प्रतिकूल असर परी विपदको कारक तत्त्व बन्दछ। जस्तै बाढी, पहिरो, भूकम्प, आगलागी, महामारी, शीतलहर आदि प्राकृतिक प्रकोप हुन् भने आणविक दुर्घटना, औद्योगिक दुर्घटना, द्वन्द्व, वातावरणीय प्रदूषण मानव सृजित प्रकोपको उदाहरण हुन्। सबै प्रकोपहरू विपदमा परिणत हुन्छन् नै भन्ने होइन, अघि पनि भनेको थिएँ। जस्तै उदाहरणको लागि 2005मा पनि कोशीमा बाढी आयो तर धनजनको क्षति भएन। यस्तो अवस्थामा कोशीको बाढी चाहिँ प्रकोप मात्र भयो, त्यसमा विपद भएन। तर 2008मा आएको कोशीको बाढीले ठुलो क्षति गर्यो र जनजीवन चाहिँ अस्तव्यस्त भयो। यस्तो अवस्थामा चाहिँ कोशीको बाढीले विपदको अवस्था ल्यायो, ठुलो जनधनको क्षति भयो, जनजीवन नै अस्तव्यस्त भयो भने त्यो प्रकोप चाहिँ बल्ल चाहिँ विपदमा चाहिँ परिणत हुन्छ। यसरी चाहिँ विपद र प्रकोप अलिकता फरक छन्। विपदका प्रकारहरू, प्राकृतिक विपद अघि पनि भनेको थिएँ। प्राकृतिक विपद भनेको जुन चाहिँ मानवको हातमा छैन। भूकम्प, बाढी, पहिरो, ज्वालामुखी, विस्फोट, हुरी।
आदि चाहिँ यो प्राकृतिक विपद हो। यो प्राकृतिक रूपमा आफसे आफ आउँछन्। मानव निर्मित विपद भनेको औद्योगिक दुर्घटना, कुनै उद्योगमा कुनै कल कारखानामा दुर्घटना भयो, यातायात दुर्घटना भयो, कुनै ठाउँमा आग लागि भयो, त्यो चाहिँ मानव निर्मित हो। मानवकै कारणले चाहिँ यो दुर्घटना हुन जान्छ, जसको कारणले गर्दा विपद आउँछ। यसलाई मानव निर्मित विपद भनिन्छ। जैविक विपद पनि छ। महामारी, जीवाणु र भाइरसका सङ्क्रमणहरूले जैविक विपद सिर्जना गर्छ, जसले मानिसहरूको स्वास्थ्यमा गम्भीर प्रभाव पर्न सक्छ। जस्तो कि केही वर्ष अगाडि चाहिँ कोरोनाको असर चाहिँ धेरै आएको थियो र विपदको रूपमा आएको थियो। विपदका अन्य प्रकारहरू वातावरणीय प्रदूषण, परमाणु दुर्घटना जस्ता जोखिमहरू पनि विपदको रूपमा लिइन्छन्। विपद व्यवस्थापनका चक्र चाहिँ दुईटा, एउटा विपद पूर्व, अर्को विपद पछि। विपद पूर्वमा चाहिँ विपद आउनुभन्दा पहिला के गर्ने? विपद आउनुभन्दा पहिला चाहिँ अनुकूलन, न्यूनीकरण, पूर्व तयारी, पूर्व सूचना, यो चाहिँ यो चारवटा विपद पूर्वका चक्र छन्। त्यसपछि विपद पछिका पनि चारवटा, उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माण। यसलाई अब छुट्टा छुट्टै हेरौँ। विपद पूर्वमा पहिला अनुकूलन। यो अनुकूलन भनेको यो चरणमा चाहिँ विपदको असरलाई सामना गर्न समाज, संरचना र प्रकृतिलाई वातावरण अनुकूल बनाइन्छ। उदाहरणका लागि बाढी प्रभावित क्षेत्रमा बाँध निर्माण, जङ्गल क्षेत्रमा आगो नियन्त्रणका उपायहरू, भूकम्प प्रतिरोधी आरसिसी भवनहरू निर्माण गर्ने। यस्तो गर्दा चाहिँ विपदको प्रभावलाई कम गर्ने दिशातर्फ काम गर्छन्। यो भनेको अनुकूलन हो, आफ्नो अनुकूलन चाहिँ बनाउने। विपद आए पनि, त्यस कुनै प्रकोप आए पनि विपदमा परिवर्तन नहोस् भन्नको लागि जुन यो पूर्व तयारी गरिन्छ, यो अनुकूलन हो। यो न्यूनीकरण भनेको यसमा सम्भावित जोखिमहरूलाई कम गर्ने रणनीतिहरू अपनाइन्छ। यो न्यूनीकरणमा यो प्रत्यक्ष रूपमा विपद व्यवस्थापनका लागि पूर्व तयारी गर्दा हुने खर्च र जोखिम घटाउन केन्द्रित हुन्छ। जोखिम क्षेत्रमा बसोबास नगर्ने, भवन संरचना बलियो बनाउने र प्राकृतिक स्रोतहरूको संरक्षण जस्ता काम यस अन्तर्गत पर्दछन्। पूर्व तयारी भनेको यसमा विपद आउनु अघि आवश्यक सामग्री, जनशक्ति, योजना र स्रोतहरूको व्यवस्थापन गरिन्छ। यसमा विपदको बेला चाहिने औषधि, खाना र पानीको सञ्चय, उद्धार टोलीको तालिम, चेतनामूलक कार्यक्रम र विपद व्यवस्थापन योजना बनाउने कार्यहरू यस अन्तर्गत पर्दछन्। अनुकूलन, न्यूनीकरण, पूर्व तयारी, त्यसपछि चाहिँ पूर्व सूचना। यो पूर्व सूचना भनेको यो विपद आउनुभन्दा अघि जोखिम या विपदको बारेमा मानिसहरूलाई जानकारी दिने प्रक्रिया हो। जस्तै कि कोशी बाँधमा पानीको मात्रा बढेपछि अग्रिम रूपमा चाहिँ जानकारी दिइन्छ, त्यो चाहिँ पूर्व सूचना हो। यसमा मौसम पूर्वानुमान, चेतावनी प्रणाली, सञ्चार माध्यम र मोबाइल सन्देश मार्फत विपद आउन सक्ने सम्भावनाबारे जानकारी दिइन्छ। यसले मानिसहरूलाई सुरक्षाका उपायहरू अपनाउन चाहिँ समय दिन्छ। त्यसै गरी विपद पछिका चरणमा चाहिँ पहिलो उद्धार। उद्धार भनेको विपद घटनासँगै तुरुन्तै गरिने कार्य हो। विपद भइसकेपछि तुरुन्तै गरिने कार्य यो चाहिँ उद्धार हो, जसमा मानिसहरूको जीवन बचाउने, घाइतेहरूको उपचार र फँसेका मानिसहरूलाई सुरक्षित स्थानमा ल्याउने प्रयास गरिन्छ। जस्तो कि कोशीमा बाँध आएपछि त्यहाँ कुनै जनधन क्षति भएको छ भने त्यसलाई बचाउने, जीवन बचाउने प्रयास गर्ने, सुरक्षित स्थानमा ल्याउने, कोही फँसिसकेका छ भने सुरक्षित स्थानमा ल्याउने, कुनै यातायात दुर्घटना भयो भने त्यहाँ जुन अवस्थामा छ तुरुन्तै चाहिँ उद्धार कार्य गर्ने, त्यो चाहिँ उद्धार हो। उद्धार कार्यमा मुख्यतया सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र स्वयंसेवकहरूको महत्त्वपूर्ण भूमिका रहन्छ, त्यसमा परिचालन गरिन्छ। त्यसपछि राहत। राहत भनेको उद्धार पछिको प्रभावित क्षेत्रको आवश्यकता अनुसार राहत सामग्री जस्तो कि खाना, पानी, औषधि, लुगाफाटा आदि उपलब्ध गराउने कार्य हो। यस चरणमा प्रभावित व्यक्तिहरूलाई अस्थायी बसोबास, स्वास्थ्य सेवा तथा अन्य आधारभूत सेवा चाहिँ प्रदान गरिन्छ। यो पुनर्स्थापना रिहेबिलिटेसन भनेको राहत कार्यपछि दीर्घकालीन स्थायित्वका लागि पुनर्स्थापना कार्य गरिन्छ। यसमा प्रभावित व्यक्तिहरूलाई मानसिक स्वास्थ्य, रोजगार, शिक्षा, आवास व्यवस्था गर्ने प्रयास गरिन्छ ताकि उनीहरू सामान्य जीवनमा फर्किन सकुन्। त्यसपछि लास्टमा चाहिँ पुनर्निर्माण।
यो अन्तिम चरण हो। यो भनेको भौतिक संरचना जस्तै घर, विद्यालय, अस्पतालहरू पुनर्निर्माण गरिन्छ। यो भत्किसकेका छन्, केही भइसकेको छ, आगलागी भइसकेका छन्, केही भइसकेको छ भने त्यसलाई पुनर्निर्माण गरिन्छ। यो कार्यले दीर्घकालीन पुनर्स्थापनाका लागि आवश्यक संरचनात्मक पुनर्निर्माण तथा सुदृढीकरणमा चाहिँ ध्यान दिन्छ। यसले विपदको सम्भावनालाई घटाउने र भविष्यमा यस्ता घटनाबाट सुरक्षित रहने वातावरण चाहिँ तयार पार्दछ। विपद व्यवस्थापनका चरण अन्तर्गत चाहिँ पूर्व तयारी, जुन अघि नै भनेको थिएँ, सम्भावित विपदका लागि तयारी गर्नु, स्रोत सामग्री जुटाउनु र विपद पूर्व अभ्यास गर्नु। प्रतिक्रिया भनेको विपदको समयमा प्रभावितलाई तत्काल सहायता, उद्धार कार्य र सुरक्षित स्थानमा व्यवस्थापन गर्नु। पुनर्स्थापना प्राथमिक उद्धार र राहत पछिको अवस्थामा समुदायलाई पुनर्स्थापना गर्नका लागि आवश्यक सहायता पुर्याउनु। पुनर्निर्माण विपदले बिगारेको संरचनाको पुनर्निर्माण गर्नु र प्रभावित क्षेत्रमा दीर्घकालीन विकास योजना लागू गर्नु। यो विपद पछिका चाहिँ चरणहरू, विपद व्यवस्थापनका चरणहरू, यो पूर्व तयारी, प्रतिक्रिया, यो सबै चाहिँ विपद व्यवस्थापनका चरणहरू पर्दछन्। अघि पनि भनेको थिएँ दुईटा चरणमा, एउटा विपद पूर्वका, अर्को चाहिँ विपद पछिका। यो चाहिँ समष्टिगत रूप छ। शिक्षा मार्फत विपद व्यवस्थापन। शिक्षा मार्फत चाहिँ विपद व्यवस्थापन कसरी गर्ने? विपद सम्बन्धी सचेतना फैलाउने, विद्यालय र समुदायमा विपदबारे जानकारी र सजगता फैलाउने। त्यसै गरी सुरक्षाका नियम र निर्देशन सिकाउने, विपदमा सुरक्षित रहनका लागि आवश्यक नियम जस्तै आगो लाग्दा गर्ने कामहरू, भूकम्पका बेला सुरक्षाका उपायहरू सिकाउने। जस्तो कि अघि धेरै वर्ष पहिला चाहिँ भूकम्प आएको थियो, त्यति बेला चाहिँ भूकम्पपछि के गर्ने त्यसरी चाहिँ विद्यालयहरूमा तालिम दिएको, विद्यार्थीहरूलाई पनि चाहिँ ड्रिल अभ्यास गराइएको थियो। विपदको बेला सहकार्य गर्ने, विद्यार्थीलाई सहकार्य र आपसी सहयोगका तरिकाहरू चाहिँ सिकाउने, विद्यार्थी, शिक्षक र अभिभावकलाई पूर्व तयारीमा सहभागी गराउने, विद्यालयमा विपदको पूर्व अभ्यास गरेर तयारीको चाहिँ स्तर बढाउने, विद्यालय स्तरीय तयारी योजना र अभ्यास गर्ने, विपदको बेला सुरक्षित तरिकाले विद्यालय खाली गर्नको लागि अभ्यास गराउनु ताकि सबैलाई सही तरिका चाहिँ थाहा होस्। परिवार र समुदायलाई सचेत बनाउने, विद्यार्थीको माध्यमबाट परिवार र समुदायलाई पनि विपद व्यवस्थापनबारे सचेत गराउने, विद्यार्थीलाई चाहिँ विद्यालयमा नै विद्यार्थीलाई चाहिँ सचेत गराएपछि र उनीहरूकै माध्यमबाट परिवारका अन्य सदस्यलाई पनि जानकारी गराउने। मनोसामाजिक सहयोग, विपदपछि विद्यार्थीको मनोबल उच्च राख्न मनोसामाजिक सहयोगको भूमिका महत्त्वपूर्ण हुन्छ। शिक्षा क्षेत्रमा अथवा विद्यालयमा विपदले पार्न सक्ने सङ्कटहरू, विपदले के के सङ्कट पार्न सक्छन्, के के चाहिँ समस्या ल्याउन सक्छन् शिक्षा क्षेत्रमा अथवा विद्यालयमा। भौतिक संरचनामा क्षति, भूकम्प, बाढी, आगलागी जस्ता प्राकृतिक विपदका कारण विद्यालयमा भवन तथा अन्य भौतिक संरचनामा क्षति पुग्न सक्छ, जसले गर्दा पठन पाठन अवरुद्ध हुन सक्छ। भने भवन भत्किन सक्छ, आगलागी भएपछि भवन चाहिँ जलेर नष्ट हुन सक्छन्। विद्यार्थी र शिक्षकको सुरक्षा, विपद जस्तै भूकम्प, बाढी, पहिरोका कारण विद्यार्थी, शिक्षक र कर्मचारीको ज्यान जोखिममा पर्न सक्छ। आर्थिक क्षति, विद्यालय पुनर्निर्माण तथा मर्मतका लागि ठुलो आर्थिक भार चाहिँ पर्न सक्छ। शैक्षिक गतिविधिमा पनि अवरोध आउँछ। प्राकृतिक तथा मानवजन्य विपदका कारण विद्यालय बन्द गर्नुपर्ने हुन्छ, जसले गर्दा विद्यार्थीहरूको सिकाइमा पनि अवरोध आउन सक्छ। स्रोत साधनको कमी, विपदको समयमा पाठ्यपुस्तक, शिक्षण सामग्री, कम्प्युटर जस्ता स्रोत साधनमा कमी हुन सक्छ, जसले गर्दा शिक्षण प्रक्रियामा पनि कठिनाइ उत्पन्न हुन सक्छ। मानसिक स्वास्थ्यमा असर, विपदको कारणले विद्यार्थी तथा शिक्षकमा मानसिक तनाव र डर उत्पन्न हुन सक्छ, जसले सिकाइ प्रक्रियामा नकारात्मक असर पर्छ। भूकम्प आउँदा, बाढी पहिरो आउँदा चाहिँ विद्यार्थीहरू डिप्रेसनमा जान सक्छन्, डरले चाहिँ विद्यालय आउन छोडेका हुन्छन्, कतिपयलाई मानसिक समस्या भएर अर्कै किसिमका लक्षणहरू देखाइरहेका हुन्छन्, जसले चाहिँ सिकाइमा नकारात्मक असर पार्न सक्छ। अनुशासन र व्यवहारमा असर, विपदका कारण विद्यार्थीको मनोबलमा कमी र अनुशासनमा समस्या आउन सक्छ, जसले शिक्षणमा चुनौती खडा गर्न सक्छ। विद्यालयमा विपद व्यवस्थापनका उपायहरू, पूर्व तयारी गराउने, पूर्व तयारी अन्तर्गत विद्यालयमा विपद सम्बन्धी जनचेतना कार्यक्रम सञ्चालन गर्ने, विपदको समयमा अपनाउनु पर्ने सुरक्षाका उपायहरूको नियमित तालिम दिने, ड्रिल अभ्यास गराउने, विद्यालय भवनलाई भूकम्प प्रतिरोधी र सुरक्षित बनाउने। भवन बनाउँदा चाहिँ आरसिसी भवन, भूकम्प प्रतिरोधी भवन चाहिँ बनाउने। पुरानो भवन छ भने त्यसलाई मर्मत गरेर चाहिँ भूकम्प प्रतिरोधी भवन चाहिँ बनाउने। विपदको समयका लागि औषधि, पानी, प्राथमिक उपचार सामग्री सङ्कलन गरी राख्ने। यो भयो पूर्व तयारी। सुरक्षा योजना। प्रत्येक विद्यालयले आफ्नो विपद व्यवस्थापन योजना बनाउने। विपदको समयमा विद्यार्थी र शिक्षकहरूलाई सुरक्षित स्थानमा लैजाने मार्ग र स्थान तोक्ने। उहाँले बाढी आएपछि कहाँ सुरक्षित स्थान छ, भूकम्प आयो भने कहाँ सुरक्षित स्थान छ, त्यसको चाहिँ स्थान तोकेर केही भयो भने, आगलागी भयो भने यो स्थानमा जाने, बाढी आयो भने यो स्थानमा जाने, भूकम्प आयो भने यो स्थानमा जाने, त्यसरी चाहिँ सुरक्षित स्थान चाहिँ तोक्नुपर्छ। शिक्षक तथा विद्यार्थीहरूलाई सम्भावित आपतकालीन अवस्थामा सुरक्षित रहन अभ्यास गराउने, त्यसलाई ड्रिल अभ्यास पनि भनिन्छ। आपतकालीन प्रतिक्रिया। विपदको समयमा तत्कालीन उद्धार टोली खडा गर्ने र आवश्यक सामग्रीहरू उपलब्ध गराउने। केही विपद आइदियो तुरन्तै चाहिँ उद्धार टोली खडा गर्ने र आवश्यक सामग्री के आवश्यकता त्यहाँ छ त्यो चाहिँ सामग्री उपलब्ध गराउने। विद्यालयको सम्पर्क सूची तयार राख्ने र अभिभावक तथा सरोकारवालाहरूसँग तत्कालीन चाहिँ सम्पर्कको व्यवस्था मिलाउने। पुनर्निर्माण र पुनर्स्थापना। प्रभावित विद्यालयहरूको तत्काल पुनर्निर्माण गर्ने र भौतिक संरचनाहरूलाई थप मजबुत बनाउने। प्रभावित विद्यार्थीहरूलाई निःशुल्क शैक्षिक सामग्री र मनोसामाजिक परामर्श चाहिँ दिने। सरकारी सहयोग र नीतिगत समर्थन। सरकारले विपद व्यवस्थापनका लागि विशेष कोषको व्यवस्था गर्ने र विपद आए पर्यो भने त्यही कोषबाट चाहिँ खर्च गर्ने। विपद व्यवस्थापनलाई विद्यालय शिक्षामा अनिवार्य विषयको रूपमा समावेश गर्ने र पाठ्यक्रममा आवश्यक परिवर्तन गर्ने। नेपालमा विपद व्यवस्थापनमा देखिएका समस्याहरू। विपद व्यवस्थापनका समस्याहरू नेपालमा चाहिँ के कस्ता छन्, के कस्ता समस्याहरू देखिएका छन्? विपद पूर्व सूचना प्रणालीको अभाव। आधुनिक प्रविधिको कम उपयोगका कारण विपदको समयमै सूचना नआउने समस्या चाहिँ नेपालमा छ। विपद जोखिम मूल्याङ्कनको कमी। सम्भावित जोखिम क्षेत्रहरू पहिचान गर्न नसक्दा उचित तयारी गर्न सकिएको छैन। संयोजन र समन्वयको कमी। सरकारी तथा गैर सरकारी संस्थाबीच समन्वयको अभावले व्यवस्थापनलाई प्रभावकारी बनाउन कठिन भएको छ। जनशक्ति र स्रोतको कमी छ। विपदको समयमा तत्काल सहयोग पुर्याउन आवश्यक स्रोत र तालिम प्राप्त जनशक्तिको कमी छ। सचेतनाको अभाव। जनतामा विपदको समयमा के गर्ने भन्ने विषयमा जानकारी र सचेतनाको चाहिँ कमी छ। विपद व्यवस्थापनमा संलग्न संस्था र सरकारी निकायहरूको क्षमता पनि सीमित छ, जसले गर्दा विपद आए परे पनि उद्धार गर्न चाहिँ कठिनाइ भइरहेको हुन्छ। अप्रभावी नीति र कार्यान्वयन। नीति छ तर कार्यान्वयन चाहिँ प्रभावकारी हुन सकेको छैन। नेपालमा विपद व्यवस्थापनका लागि अवलम्बन गरिने उपायहरू के के चाहिँ अवलम्बन गर्ने, के के उपाय? विपद व्यवस्थापनका लागि नेपालमा कुन कुन उपाय चाहिँ अवलम्बन गर्न सकिन्छ? पहिलो चाहिँ प्रभावकारी पूर्व सूचना प्रणाली विकास। आधुनिक प्रविधि र सूचना प्रणालीलाई उपयोग गरेर जोखिम क्षेत्रको सूचना चाहिँ समयमै पुर्याउने व्यवस्था गर्ने। जोखिम मूल्याङ्कन र पूर्व योजना निर्माण। सम्भावित विपद क्षेत्रहरू पहिचान गरी जोखिम न्यूनीकरणका उपायहरू अवलम्बन गर्न चाहिँ योजना बनाउने। सरकारी, गैर सरकारी संस्था र स्थानीय तहबीच समन्वय वृद्धि गरी विपद व्यवस्थापनलाई व्यवस्थित गर्ने। त्यसै गरी जनशक्ति विकास र स्रोत व्यवस्थापन। विपद व्यवस्थापनका लागि विशेष तालिम प्राप्त जनशक्ति तयार गर्ने र आवश्यक स्रोतहरू चाहिँ जुटाउने। सचेतना र तालिम कार्यक्रमहरू। विद्यालय, समुदाय र स्थानीय तहमा विपदको समयमा आवश्यक कदम चाल्नका लागि तालिम तथा सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने। त्यसै गरी प्रचलित नीति तथा योजनाहरूलाई प्रभावकारी कार्यान्वयन गर्नका लागि निगरानी तथा मूल्याङ्कन प्रणाली स्थापना गर्ने। जनचेतना अभिवृद्धि कार्यक्रम। समुदाय स्तरमा विपद जोखिम न्यूनीकरण सम्बन्धी तालिम, अभियान र कार्यशालाहरू सञ्चालन गरेर जनचेतना अभिवृद्धि गर्ने। स्रोत साधनको व्यवस्था। विपद व्यवस्थापनका लागि बजेट, उपकरण र जनशक्ति उपलब्ध गराउनेतर्फ ध्यान दिने।
सिकाइ आपूरण गर्न सञ्चालन गरिने कार्यक्रमहरू, जुन सिकाइमा क्षति भएको छ त्यसलाई कसरी चाहिँ पूर्ण बनाउने, त्यसको लागि के के कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने। टोल सिकाइ सञ्चालन, विद्यालय शिक्षण अवधि विस्तार, अतिरिक्त कक्षा, उपचारात्मक कक्षा, अभ्यासात्मक कक्षा तथा सामग्री व्यवस्था, बिहान साँझ वा बिदाको दिनमा पनि शिक्षकको नेतृत्वमा अनलाइन कक्षा वा विद्यार्थी आफै जोडेर सिकाइमा सहभागी हुने, स्वयंसेवक तथा वैकल्पिक शिक्षाको व्यवस्थापन, सिकाइ आपूरणका लागि कार्यमूलक अनुसन्धान सञ्चालन, श्रव्य दृश्य सामग्रीको प्रयोग, विद्यार्थी मनोसामाजिक परामर्श सञ्चालन, स्व अध्ययन सामग्रीको विकास तथा प्रयोग, गृह विद्यालय सञ्चालन, मातृभाषामा शिक्षण, अभिभावक शिक्षा सञ्चालन, सिकाइका लागि अभिभावक परिचालन गर्ने, परियोजना तथा समुदायमा आधारित सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, शिक्षण स्रोत सामग्रीको चाहिँ विकास गर्ने, साथी समूह सिकाइ, दिदी बहिनी दाजुभाइ सिकाइ, विद्यार्थी स्वमूल्याङ्कन, पाठ्यवस्तु समायोजन ढाँचा कार्यान्वयन, सिकाइ चौतारी लर्निङ पोर्टलको प्रयोग गर्ने। अन्त्यमा विपद व्यवस्थापन शिक्षा प्रणालीमा समावेश गरी विद्यालय र समुदायलाई सचेत र सुरक्षित बनाउनु अत्यन्त जरुरी छ। विपदका विभिन्न प्रकारलाई बुझेर विद्यालयहरूमा नियमित अभ्यास अथवा ड्रिल गराउनु र सुरक्षात्मक पूर्व तयारी गर्नुले विपदका बेला जनधनको क्षति न्यून गर्न सकिन्छ। यसले विपद व्यवस्थापनको महत्त्वबारे विद्यार्थी, शिक्षक र अभिभावकलाई जानकारी दिन्छ, जसले सङ्कटका बेला सहयोग र सामुदायिक सहभागितामा वृद्धि गर्छ। यो भिडियो यदि तपाईँहरूलाई मन परेको छ भने लाइक गर्नुहोला। यस सम्बन्धी केही जिज्ञासा छ भने कमेन्ट बक्समा चाहिँ राख्नुहोला। मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त, धन्यवाद, नमस्कार।